सांसदहरूको शपथ ग्रहण, संसदमा सांसदको भूमिका के हो भन्ने कुरा नै धेरै सांसदहरूलाई अन्यल छ भन्छन्। आलोचना पनि अहिले जितेर आएका सांसदहरूको आलोचना पनि भइराखेको छ। यो अहिलेको संसदको दृश्यलाई डाक्टर साहबले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब ती सांसदहरूले काम गर्न सक्दैनन् भन्नु पनि भ्रष्टाचार हो मैले देख्दा।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ काम गर्नेछु। धन्यवाद।
त्यसो हो भने त पहिला निर्वाचन सम्बन्धी नियमावलीमा हुनु पर्यो, एक टर्म जनप्रतिनिधि भई काम नगरेको व्यक्ति सांसद पदको उम्मेदवार हुन लायक मानिने छैन भन्ने हुनु पर्यो। लड्न पाइयो, जनताले मतदान गरे, जितेर सांसद भएर आइयो, अब अनुभव छैन, त्यसो भने सांसद जिम्मेवारी वहन गर्न सकिँदैन त, त्यो प्रश्न नै होइन। उनीहरूले सक्छन्, उनीहरूले सक्नुपर्छ, तर त्यो will power चाहिँ चाहियो। हिजोका नेताहरू पनि त गिरिजा एकैचोटि प्रधानमन्त्री भएको थिए, अरू जम्मै एकैचोटि सांसद भएको थिए, ती चाहिँ हुने, यो किन नहुने? यसमा कुनै बट्टिप छैन। उनीहरूले गर्न सक्छन्, उनीहरूले गर्न सक्नुपर्छ, तर उनीहरूसँग will power चाहिँ चाहियो।
यो पटकको संसदमा फरकपन के देख्नुभयो डाक्टर साहबले? के छ नयाँपन?
अनि योचोटिको फरकपन त के छ भने उनीहरू राजनीतिक लगानी, विचारको बाटो, सिद्धान्तको बाटो, आदर्शको बाटो त्यहाँ पुगेका छैनन्। ढुङ्गा मुढा सिंहदरबार जलाएर, कुटपिट गरेर, हल्ला गरेर, अरूलाई दुत्कारेर, होइन, खोचे थापेर एउटा अराजकता र प्रतिक्रियाको एउटा थुप्रो हो त्यो। अब आशिका तामाङ डाइरेक्ट सांसद भनेको त आठौँ आश्चर्य हो नि, तर यो कसले सिकायो? आशिका जस्तै त हुने सुजाता पनि। हिजो पनि हुन्छ जान्दिन भन्नेहरूले त्यहाँ पढेको सुनेकै हो हामीले।
मा सदस्यहरू भन्ने थिए त्यहाँ।
अनि आज मात्रै किन लक्ष्य गर्छ गोर्खा? आफूलाई हेर्दैन कि क्या हो यो?
डाक्टर साहब, जुन खालको संसदमा शपथ ग्रहणको भाषाको विषय छ, यो एकरूपता हुन नसक्नुको कारण के हो डाक्टर साहब?
अराजकता। कति राम्रो सन्दर्भ भाइले झिकिया छ भने फेरि बोलु कि नबोल्नु हुन्छ क्या, यहाँ बोलु कि पोलु छ, त्यस्तो परिस्थिति छ। अब खुसबु ओली संस्कृतमा चाहिँ शपथ ग्रहण गर्ने अरे। अब जिन्दगीभरि अङ्ग्रेजी पढाएको छ, जिन्दगीभरि पाश्चात्य शैली र सभ्यताले गाँजेको छ, अब आएर चाहिँ संस्कृतमा चाहिँ शपथ ग्रहण गर्ने भनेपछि अचम्म छ क्या हाम्रो समाजको मनोविनोद। छक्क पर्छु म त। अब यही गरेको थियो त्यो कुनै के झा भन्ने पहिलो उपराष्ट्रपतिले हिन्दीमा कि केमा शपथ खान्छु भन्नाले परमानन्द झा, होइन, एक वर्ष त्यो विषय चाहिँ गन्जागोल भयो। अब कोही संस्कृतमा खाने हो भने कोही मैथिलमा खान्छ, कोही थारूमा खान्छ, कोही 47 भाषामा हुँदैछ भने
र त यस्तो किन एउटा यो विविधताको कुरा हो, मातृभाषा एकदम यसलाई सकारात्मक रूपमा बुझ्नुपर्छ भन्ने कि यसलाई अराजकता हो भनेर बुझ्ने कि यसलाई एउटा विभाजनको एउटा चाहिँ रूपरेखा हो भनेर बुझ्ने कि ठ्याक्कै यसलाई कसरी लिने भन्ने कुरा मैले डाक्टर साहबलाई जिज्ञासा गरेको।
होइन। यसमा माइनोरिटीको चाहिँ त्यो एउटा कम्प्लेक्स हुन्छ अरे क्या। माइनोरिटीलाई चाहिँ के लागेको हुन्छ अरे भने हामी चाहिँ दमित छौँ, हामीमाथि विभेद गरिएको छ, हाम्रो भाषा धर्म संस्कृति उपेक्षित भएको छ भन्ने माइनोरिटीलाई चाहिँ लाग्छ अरे क्या। त्यस कारण यो आइडेन्टिटीको क्वेसन भनेको चाहिँ क्वेसन्स अफ माइनोरिटी हो। तर अब सम्भ्रान्ततालाई मान्ने पार्टीकै सांसदले यो बखडा झिकिसकेपछि त उनीहरूलाई केही भन्ने स्थिति त केही पनि रहेन नि त। अब ग्राउन्ड रियालिटीबाट हेऱ्यो भने संस्कृतको ग्राउन्ड रियालिटी के छ त अहिले? संस्कृत त हाम्रो यो आर्य भाषाको ल्याटिन भने जस्तै त होला, म बढी त बुझ्दिनँ म यो। तर यो जुन देवनागरिक लिपिमा लेखिने जुन यो
अब नेपाली भाषाको जननी मानिन्छ संस्कृतलाई लगायत, नेपाली लगायत भाषाको जननी मानिन्छ।
नेपाली लगायत भनौँ न, नेपाली मात्रै त होइन नि त, यो त भारोपेली भाषा समूहको जननी चाहिँ संस्कृत हो। भारोपेली अन्तर्गत मैथिल होला, थारू होला, यो नेपाली होला, हिन्दी होला इत्यादि होला नि त। अब यसको जननी चाहिँ संस्कृत हो, जुन चाहिँ अहिले अलमोस्ट असान्दर्भिक भइसकेको छ। अब खुसबु ओलीले चाहिँ आफ्नै भाषामा शपथ लिने हो भने खसमा लिनुपर्ने मैले देख्दा। नेपालीको जननी चाहिँ खस हो। अब खसको जननी संस्कृत हो कि होइन स्टडी गर्नुपर्छ फेरि। अब गहिरो कुरा, अब यो गहिरो कुरा कसैले सुन्दैन, हल्का फुल्कामै जाउँ न, फेरि मुख टोक्न आइलाग्छन् क्या। झलनाथको उपचार चाहिँ राज्यले नगरेर कसले गर्ने, अब तेरो अन्तर्वार्तै हेर्दिनँ भनिदिन्छन्, बेकारमा एउटा साथी गुम्छ। ठिक छ, राज्यको सबै ढुकुटी लुटाउने, तिमीहरू मात्रै उपचार गर्ने, तिमीहरू मात्रै मन्त्री हुने, तिमीहरू स्वास्नी मन्त्री हुने, सारा आजै यही स्वास्नीवादले शेरबहादुर नेपाली काङ्ग्रेस अहिलेको राजनीति यहाँ आएको होइन। गलत भनेको छ र केही मैले? उनीहरूलाई गलत ठान्दारान्। ल शेरबहादुरको स्वास्नीको काङ्ग्रेसको टुप्पामा पुग्ने कुन चाहिँ ल्याएको त मलाई भनिदिउँ त? काङ्ग्रेस त हुनु नि, बिपीकी पनि त धर्मपत्नी थिइन् सुशीला कोइराला, यस्तो त कहिले गरिनन् उनले। जसले चाहिँ श्रीमतीहरूलाई अगाडि बढायो सबैको अवसान भयो। अब यसबाट सिक्ने कि नसक्ने कुरा यति, सिक्ने कि नसिक्ने कुरा यति हो। अनि यसमा रिसाउनु पर्ने, तेरो मेरो गर्नुपर्ने, तँलाई देखाइदिउँला भन्नुपर्ने विषय के छ? तर उनीहरू त्यसरी लिँदा रहन्। अब यस्ताको मुख किन लाग्ने हामीले?
ठिक छ डाक्टर साहब, यो एउटा कुरा हो, यो धेरैले पाठ सिक्नुपर्ने कुरा छ, कति सिक्ने कति नसिक्ने अहिलेको संसदले पनि चित्र देखाइराखेको छ। आगामी गन्तव्य पनि लगभग यो अहिलेको परिणामले पुराना राजनीतिक दलहरूलाई उनीहरूको भविष्यलाई पक्कै पनि एउटा खालको सङ्केत गरेको छ। अब कसरी लिने भन्ने त्यो उहाँहरूको कुरा भयो। खबरदारी गर्ने दायित्व बौद्धिक पङ्क्तिको हो, डाक्टर साहबले गरिरहनु भएकै छ। डाक्टर साहब, अर्को प्रसङ्ग छ, अब रासोपाले बालेनलाई संसदीय दलको नेता बनाउने निर्णय गर्यो। यो 5 वर्ष नै जाला, यो बालेन नेतृत्व सरकारको नेतृत्वमा पनि 5 वर्ष नै धान्लान् यिनले भन्ने कुराको ठुलो एउटा जिज्ञासा छ अहिले। के देख्नुहुन्छ, यो 5 वर्ष नै बालेनले नेतृत्व गर्ने अवसर अर्थात् त्यस्तो सन्दर्भ बन्ला यो अहिलेको राजनीतिमा?
होइन, यो अढाई अढाई वर्षको हुन्छ, यो भागबन्डा हुन्छ यिनीहरूको।
भन्न बाहिर 5 वर्ष भने पनि अढाई अढाई हुने हो यो
भन्न त प्रचण्ड र केपी ओली पनि पूर्ण अवधि नै केपी ओली, प्रचण्ड आफै भन्थे होइन,
भन्थे। 20 वर्ष अब 30 वर्ष हाम्रो गठबन्धन जान्छ भन्थे।
यो पनि अढाई अढाई वर्ष हो। मेरो विचारमा इन्टरनल अन्डरस्ट्यान्डिङ भइसकेको छ यो।
एक कार्यकाल एउटा नेतृत्वले काम गर्न पाउने अवसर छैन यहाँ अहिले पनि।
अब
यतिको जनमत जनताले दिँदाखेरि पनि त्यो अवसर भएन होइन त।
होइन, जनमत अब रासोपालाई हो, रवि लामिछानेलाई हो, बालेन शाहलाई हो, मिश्रित बुझाइ छ नि त, र त्यो इस्टाब्लिस छैन, किनभने यो त रियाक्सन मात्रै हो नि त, अहिलेको नतिजा त रियाक्सन मात्रै हो। अब तुरुन्त उपनिर्वाचनहरू, यो स्थानीय निकायका निर्वाचनहरू हुन्छन्, त्यहाँ कसरी जनमत अगाडि आइपुग्छ, विभिन्न चरणहरू छन् नि त। अहिले हतार गर्नु अलिकति छिटो कुरा हुन्छ, तर मैले देख्दा यो अढाई अढाई वर्षको अन्डरस्ट्यान्डिङमा सहमति भइसकेको छ।
हर्क साम्पाङले चाहिँ रासोपालाई चाहिएको 2/3 चाहियो भने हामी दिन्छौँ, हामी समर्थन गर्छौँ, तर प्रधानमन्त्री चाहिँ रवि लामिछाने हुनुपर्छ र म चाहिँ मन्त्री प्रधानमन्त्री मन्त्री हुने हाम्रो पार्टी मन्त्रीमा सरकारमा सहभागी हुँदैन, किनभने जनताले जनमत हामीलाई सरकारमा जाने दिएको छैन, प्रतिपक्षमा बसेर खबरदारी गर्ने भूमिका जनताले दिएका हुन्।
म चाहिँ सरकारमा जान्न, हाम्रो पार्टी सरकारमा जाँदैन भने हर्क साम्पाङले। सुरुमै उनको सरकारमा नजाने मनोविज्ञान पनि देखा पर्यो। यो राजनीतिक बुझाइ हो हर्क साम्पाङको? कस्तो खालको मनोविज्ञानमा छन् हर्क साम्पाङ?
के भनेको दुनियाँलाई मूर्ख ठानेको, सरकारलाई समर्थन गर्छु तर मेरो सरकारमा जाने जनमत होइन भने के हो? सरकारलाई समर्थन नीतिगत गरिन्छ कि पदीय गरिन्छ त्यो त थाहा छ तिनीहरूलाई, एउटा कुरा। दोस्रो कुरा, हिजो त दलित जनजाति चाहियो, मधेसी चाहियो भन्थे, जब मधेसी प्रधानमन्त्री हुने भयो फेरि उनीहरूलाई किन बाहुन चाहियो? अपरिपक्व बुझाइ हो नि यो। अहिले बालेन शाहको विकल्प छैन। यो इतिहास निर्माण हुने कुरा पनि हुन्छ। मधेसीलाई भएन, जनजातिलाई भएन, दलितलाई भएन, मधेसीलाई भएन, जनजातिलाई भएन। अब यतिका क्षेत्री बाहुनहरू प्रधानमन्त्री भए, सुरेन्द्र केसीलाई भएको के छ त? ज्योति रिजाललाई के भएको छ त्यसबाट? यो भाषा त हाम्रो प्रकृति हो, यही भाषा बोल्न जान्ने हो। राज्यले यही भाषालाई चाहिँ चलन चल्तीको भाषा बनायो। लुगा जम्मै अङ्ग्रेजी लगाएको छ, छोराछोरी नेपाली बोल्न पनि जान्दैनन्। अनि बाहुन भन्ने गरिबको चाहिँ यसमा के दोष छ त? त्यस कारण मैले भनेको भइगयो 10 वर्ष गैर क्षेत्री बाहुनले यो देशको नेतृत्व गर्नुपर्छ। सुरुवात बालेन शाहबाट हुँदैछ र यही हुनुपर्छ। अडङ्गा डाल्न आउने फेरि बल्ल बल्ल मौका आइरहेछ। के भने साथीहरूले मैले बुझिनँ कुरो, यो के भन्न खोजे मैले बुझिनँ। यो त यही बुवासा र गाईको जस्तो कुरा, शिकार पर्खेर बस्या रहेछ खोलामा, बुवासो छ अगाडि। अब बुवासाले के भन्ने हो भनेर माथिबाट हिँड्नुको सट्टा तलबाट हिँड्यो। अब तलबाट गए किन तलबाट गइस् भन्छ, माथिबाट गयो भने पानी धमिलो हुन्छ, किन माथिबाट गइस् भन्छ। गाईले जानुपर्ने चाहिँ कहाँबाट त फेरि? अनि ऊ बुवासाको शिकार हुन्छ। यो त्यो कुरा मात्रै हुन्छ यो। त्यसकारण अहिले कसैले पनि बट if गर्ने होइन, सर्लक्कै बालेन शाहलाई प्रधानमन्त्री बनाउने हो, जम्मैले उनलाई समर्थन दिने हो। मौन अवधि, यो हनिमन अवधिलाई चाहिँ ब्याकअप पनि गर्ने हो, गो एहेड भन्ने हो। त्यसपछि आलोचनात्मक दृष्टिकोणहरूको आधारमा चाहिँ त्यसको व्याख्या विवेचना गर्ने हो र उनीहरूलाई गुण र दोषको आधारमा गल्ती गर्नबाट बचाउने, सही काममा चाहिँ हौसाउने, यो नीतिभन्दा अरू अहिले केही अर्थ छैन। रासो यो माटो पार्टीले दुई तिहाई दिइरहनै पर्दैन, महावीरले दिन्छन्, प्रचण्डलाई उपसभामुख दिने अरे, त्यति भए उनलाई भइहाल्छ, सक्यो कुरा। जे चाह्यो उनले त्यो हुन्छ। अब अनि किन बेकारमा यहाँ ट्याकट्याक गरिरहेको साथीभाइले, मैले बुझिनँ कुरो। यही यसको अर्थ छैन।
हर्क साम्पाङ आफैको उनको दलको निर्णय र बुझाइ चाहिँ कस्तो हो? सरकारमा हामी जाँदैनौँ भन्ने जुन कदम उनले लिएका छन्,
होइन, सरकारमा कसले लान्छ र जाने हो?
जनताको जनमत प्रतिपक्षमा बस्ने हो, हामीलाई सरकारमा जाँदैनौँ भन्छन् उनी।
अनि के मतलबै भएन नि त, त्यो त देखिछ नि। यो त रवि लामिछाने मैले भनेको थिएँ, मानेनन्, फल भोगिरहेछन्। अहिले यिनीहरूलाई पनि म भन्छु, सबै तिमीहरूलाई प्रतिपक्षको म्यान्डेट हो होइन। अब उही महिला एउटा भन्थ्यो नि त अस्तिको यो प्रेस क्लबको कार्यक्रममा, तपाईँ चाहिँ सरकारमा बोलायो भने जानुहुन्छ कि जानुहुन्न भनेर सोध्यो पत्रकारले। अब जे प्रश्न सोध्यो त्यसको न उत्तर दिने हो। मलाई त अवसर दियो भने जान्छु भन्ने, तल के लेखेको थियो एउटा कमैयाले, कसले दिन्छ यो बुढा लाएर जान्छ ल हेर्नु, यी यस्तै हुन्छ यो। कसले दिन्छ र चाहिँ माटो पार्टी सरकारमा जाने कसले दिन्छ? बेकारको कुरा हो। माओवादीसँग उनीहरूको सहकार्य हुन्छ, मिलेर 5 वर्ष चलाउँछन्, 2/3 प्रयोग गर्छन्, कार्यकारीमा जान चाह्यो भने पनि जान्छन्, जे मन पर्यो त्यो गर्छन्, अरूले यहाँ ननिम के हुन्छ?
ठ्याक्कै अब यो अहिलेको गणित, अहिलेको परिणाम, अहिलेको अब बन्ने सरकारको सवाललाई छरछिमेकीहरूले चाहिँ कस्तो दृष्टिकोण राख्दै गरेको पाउनुहुन्छ डाक्टर साहब? केही देखिन्छ त्यस्तो सिनारियो केही छ?
सिनारियो आएको छैन। अब छरछिमेकका पत्र पत्रिकाहरूले चाहिँ यो जम्मै बवन्डर हामीले गराएको भन्न थाले। सेनालाई गोली नचलाउनु, प्रहरीलाई मात्रै गोली चलाउनु र विद्यार्थीलाई ताकी ताकी हान्नु भन्ने निर्देशन थियो, त्यो अनुसार गरिएको र परिणाम हाम्रो पक्षमा आएको भन्दै थिए त्यहाँका अनलाइनहरू चाहिँ। म छक्क परेँ, त्यो भ्रम खडा गर्न खोजेको हो कि वास्तविक हो कि होइन कि केही पनि थाहा छैन। यहाँ बोल्यो कि पोल्यो हुन्छ, किन बोल्नु पर्यो भन्दा पर्ख र हेरमा छन् कि उनीहरू, अथवा ढोक्सो थाप्नेमा छन् कि उनीहरू। अब ऊ लिपुलेकको जालो हानिसके, अब उनीहरूले त्यसलाई प्रयोग गरिहाल्छन्। यिनीहरूले गर्यो भने पनि यो गर्यो भन्यो, गरेन भने किन गरेन भन्यो, हाम्रो बानी त्यही हो।
यस्तै कुरामा अल्झाइराख्ने र चाहिँ नेपाल र नेपालीलाई अझ अप्ठ्यारोमा पार्ने त्यो खेलोमेलो बाहेक चाहिँ मैले आफ्नो दिमागमा केही पनि हालेको छैन। अब यो बारबारा फाउन्डेसनदेखि दलाई लामाको बधाईसम्म, टिओबीको रक्तपातदेखि नेपाल र नेपालीलाई गाली गर्ने कुरा जम्मै त्योसँग सम्बन्धित छ। तर एउटा पङ्क्तिले त्यो कुरा सुनेकै छैन, त्यसमा उनीहरूले पवित्रता देखेका छन्, महावाणी देखेका छन्। त्यसकारण मैले भनेको छु यो नियति हो, यसलाई झेल्नुको विकल्प अब हामीसँग छैन। जसो जसो बाहुन बाजे उसे उसे स्वाहा।
डाक्टर साहब, अर्को प्रसङ्ग छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस समानान्तर अभ्यासमा गइसकेको छ लगभग, र गगन थापाले यो परिवर्तन जुन भयो, जेनजी आन्दोलनको जुन परिणाम आयो, जेनजी आन्दोलन पछि रासोपाले जुन परिणाम ल्यायो, त्यो आन्दोलनको म्यान्डेट पनि, त्यो आन्दोलनको भावना पनि सम्बोधन हुनुपर्छ र यो जनादेश जुन आएको छ यसलाई हाम्रो समर्थन छ र 5 वर्ष यसले निर्बाध रूपमा काम गर्न पाउनुपर्छ, हामी सघाउँछौँ भन्ने एउटा अभिव्यक्ति दिएका छन्। अर्को गगन थापाले अर्को अभिव्यक्ति उनले के दिएका छन् भने नेताका घरमा जलेको सम्पत्ति र भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका छन्।
कसले अरे?
तर एमालेहरू चाहिँ केपी ओलीलाई छोयो भने युद्ध गरिदिन्छौँ भनिरहेछन्। यो गगनको अभिव्यक्ति र एमाले भित्रको कुरालाई तपाईँ कसरी लिँदै हुनुहुन्छ अहिले पछिल्लो समय?
अब गगन डेमोक्रेटिक एउटा धारको भएको हुनाले जनमतलाई उपेक्षा गर्नु हुँदैन भन्ने स्कुल अफ थटको प्रभाव हो। एमाले चाहिँ एकदलीय धङधङ्गीबाट डेभलप भएको हुनाले असहिष्णुताको र भिन्न मत भिन्न रुझानलाई अवज्ञा गरेर पेलेर ठेलेर पनि जानु हुन्छ भन्ने स्कुल अफ थटबाट अनुप्राणित भए अनुसारको आफ्नो स्कुल अफ थट अनुसारको अभिव्यक्तिको रूपमा लिन्छु यसलाई म। किनभने गगन थापालाई सबभन्दा लखेटेको रासोपा पङ्क्तिले नै छ, तर उनी कहिले पनि मुख लगाएका छैनन्। यतापट्टि केपी ओलीहरूले सबभन्दा लखेटेको रासोपा छ, उनीहरू बिचमा चाहिँ दन्त बजान जारी नै छ। यसमा चाहिँ बढी अर्घेल्याइ त केपी ओलीको छ नि त। उनले यो बालेन शाहलाई जसरी इग्नोर गर्न खोजेका थिए हिजो, होइन? अब एउटा नगर अधिकृत पनि नदिने, अनि हेप्ने ठेल्ने पेल्ने यता गरे भने निर्वाचनमा कुनै प्रतिस्पर्धी पार्टी नै होइन यो रासोपा भन्ने चाहिँ। हिम्मत छ भने म बैठामा लड्न आउसम्म पनि भन्न भ्याए। यो त एउटा टोले गुन्डाले बोल्ने भाषा हो नि त। अब जनताले जुन फैसला दिए त्यो मनोविज्ञानबाट आएको फैसला हो यो, र यसको जवाफदेही एमालेहरूले नै लिनुपर्छ यो। अब उनीहरूलाई यो मन पर्दैन होला। अब एउटा पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति हाम्रो परिवारको सबै खर्च व्यवस्थापन राज्यले गर्नुपर्छ भन्ने धारणा अहिले पनि राख्छ र तिनका भक्तहरू त्यही ठिक हो भन्छन् भने रवि चित्रकारलाई पो राज्यले उपचार गरिदिए अन्यथा भएन। किनभने रामचन्द्रको घर बनाइदिने भन्ने छ, शेरबहादुरको घर बनाइदिने भन्ने छ, झलनाथको घर किन नबनाइदिने? त्यहाँ डढे कि रवि चित्रकारको दुनियाँको उपचार गर्दा किन नगरिदिने? क्लियर कट कुरा छ नि। तर उनीहरू त आरती उतार्नुपर्छ भन्दा रहन् एमालेका, यिनै त होला नि एमाले भनेका। ओम जय जगदीश हरे। अब यो उमेरमा हामी त्यो गर्न सकौँला र भने नि यो गर्न सकिँदैन। तर यसको एउटा विषयवस्तु यिनीहरूको चाहिँ स्कुल अफ थटको आधारमा, नत्र भने रासोपाले यति लखेटेको छ त्यो गगन थापालाई अर्थै केही छैन नि। सहकारी विषयमा रवि लामिछाने बारेमा आफूलाई लागेको कुरा उनले मुखर ढङ्गले व्यक्त गरेका हुन्,
व्यक्त गरेका मात्रै होइनन्, रवि त मुद्दै धाइराखेकै छन् नि त यथार्थमा त। त्यही मुद्दाले उनलाई लखेटिराखेको छ, त्यसमा धारणा राख्नु त अनौठो कुरा भएन गगनले।
भएन नि त्यो त। अब कानुन व्यवसायले त्यही गर्छ, दिनेश त्रिपाठीलाई मार्छौँ भन्छन्, यो त असहिष्णुता हो नि, बर्बरता हो यो। पत्रकारलाई लखेट्छन्, लागेको कुरा भन्न नपाइने भने लोकतन्त्रमा। त्यसो भने यो व्यवस्थालाई प्रतिबन्धित गरिदिउँ, निर्दलीयमा जाउँ, सैनिक शासन लागू गरौँ, राजाको शासन लागू गरौँ, रासोपाकै शासन लागू गरौँ, सकिहाल्यो नि। संविधानका अभिव्यक्ति सम्बन्धी धाराहरूलाई निलम्बन गरिदिउँ, सिधिहाल्यो नि। किन नेपाली नेपाली बिचमा यो मनमुटाव, यो खुन खराबा, यो लडन्त भिडन्त हो, यो त बर्बरता हो क्या। अहिलेको युगमा त्यो मिल्दैन। अब ट्रम्प जस्तो तिग्रेले त इरानसँग सकेन भने अहिलेको चेतनै अर्को छ, मान्छे यो सहँदैन नि। अब मेरो बुझाइ चाहिँ त्यहाँ छ
नयाँ दलहरू भन्नु पर्यो, प्रतिपक्षमा पनि केही नयाँ आएका छन्, सत्तापक्ष त नयाँ भइ नै हाल्यो। यो नयाँ नयाँको एउटा ट्रेन्ड चाहिँ प्रतिपक्ष भए पनि सत्तापक्ष भए पनि एकै खालको यो एउटै रुझानतिर जाने अवस्था हो डाक्टर साहब, त्यस्तो देख्नुहुन्छ?
होइन। यो त अब यो अर्को सङ्क्रमण हो नि, यो राजनीतिक रूपमा भन्दा अर्को चरणमा आइपुग्यो नेपालको राजनीति। किनभने अब वैचारिक र सैद्धान्तिक आधारमा यो ध्रुवीकरण भइरहेको छैन, अराजकता र अवसरवाद अन्तर्गत यो भइरहेछ। जस्तो यही निर्वाचनमा रासोपामा माओवादीका 16 जना, काङ्ग्रेसका 26 जना, एमालेका 22 जना निर्वाचित भएका छन् भन्ने छ यही रासोपाभित्र। अब आशिका तामाङले त हामी देखिरहेछौँ यो प्रवृत्तिका अरू
यसमा नदेखिएका अरू कुलमानका मान्छेहरू पनि छन् नौजना डाक्टर साहब।
अनि ती मान्छेहरू छन् होइन।
हो।
अब यो त अब यहाँ त यो त वैचारिक शुद्धिकरण र सैद्धान्तिक विषय वस्तुलाई आधार मानिकन यो नयाँ र पुरानो देखा परेको होइन नि त। यो त एउटा अस्तव्यस्तता र अराजकताको एउटा बिन्दु हो नि यो त। अब यस्तो बेलामा त्यहाँ नीति के हुने, के नीति त्यहाँ प्रविष्ट हुन्छन्, त्यो कुरा त केही पनि लेखाजोखा छैन नि। राजनीतिमा त नीतिगत पो लडाइँ हुनुपर्छ त, एजेन्डामा लडाइँ हुनुपर्छ, त्यो त केही पनि छैन। त्यसकारण अर्को सङ्क्रमण हो भन्दैछु छु मैले चाहिँ। अब कर्मचारी तन्त्रमा यही हुन्छ भोलि, किनभने गिर्जाहरूले यही गरेका थिए। दोस्रो कोत पर्व भनेर कर्मचारीहरू अहिले किताब लेखेर हिँडेका छन् नि, कारण यही थियो। उनले काङ्ग्रेससँग निकट नभएका जति जम्मै सहसचिवभन्दा माथिको कर्मचारी एक सर्टमा निकालिदियो नि त त्यो बेला। त्यसबाट नेपालको प्रशासन संयन्त्र बिग्रेको भन्छन् क्या। एकैचोटि केटो चाहिँ उपसचिव भएको केटो एकैचोटि सचिवको लाइनमा पुगिदियो। प्रहरीमा पनि यही भयो, महानिरीक्षकले नै लात लगाइदिए। अब नेपालीहरूले सोच्नुपर्ने कुरा चाहिँ के छ भने हामीले बाटो बिराइरहेका छौँ है साथी हो। यति अवसरवाद हाबी छ नेपालीहरूभित्र, यो सही बाटो होइन। यसले विरासत पनि बचाउँदैन, भविष्य पनि जन्माउँदैन। यसले बौद्धिक धरातल बिगार्यौँ हामीले, कूटनीति बिगार्यौँ। अब न्यायालयमा के भन्दैछन्, 1 2 3 4 5 मध्ये छैटौँलाई प्रधान न्यायाधीश बनाउने हिसाब छ अरे यिनीहरूको। अब त्यो अस्वाभाविक पनि छैन, किनभने जम्मै राजनीतिक आधारमा चाहिँ न्यायाधीशहरू नियुक्त छन् त्यहाँ। अब न्यायाधीश पनि राजनीतिक आधारमा नियुक्त हो गाँठे कि इन्टायरली क्यारियर जज बनाउने सिस्टम चलाउँ। अब जस्तो मानिलिउँ रासोपाले न्यायाधीश नियुक्ति गर्यो, ऊ अराजनीतिक हुन्छ त? जबकि उसको सम्बन्धमा नकारात्मक आलोचनात्मक बोल्नेलाई सम्म खप्दैन भने तिनीहरूले भोलि एउटा प्रोफेसनल न्यायाधीश त्यहाँ अगाडि बढाउला नि त। भनेपछि के गर्ने त त्यहाँ? अब 6 जनालाई आउट गरेर अन्तिम नम्बरको गर्ने बित्तिकै त्यो न्याय प्रणाली नै कहाँबाट कहाँ पुगिहाल्छ। यो गिरिजा बाबुको जस्तो कुरा हुन्छ। यो नगरौँ भने तिनीहरू वास्तवमा दण्डनीय छन्। अब भनौँ न, वरीयतामा एक नम्बरमा जसलाई उनीहरूले पुर्याएका छन्, एमालेको सांसदै हुनु नि, त्यो त मेरो एउटा विगत हो। विगतले वर्तमानलाई कहाँ छुन्छ र भन्छन् उनी। विगतले वर्तमानलाई छुँदैन, विगत वर्तमान भविष्य यो तिनटाको बिचमा त अन्योन्याश्रितता छ। त यो विगतबाट त मान्छे विमुखै हुन सक्दैन नि। जस्तो राजाका पालामा पनि न्यायाधीशहरू हुन्थे होइन, उनीहरू काङ्ग्रेस कम्युनिस्ट नै हुँदा रहेछन्, पछि आएर थाहा भयो। तर उनीहरूले कहिले पनि त्यो फ्लेभर देखाएका थिएनन्, प्रोफेसनलिजम नै उनीहरूमा हाबी हुन्थ्यो। अब अहिले त खुल्लम खुल्ला अब बारको नेता हुन्छ, बारको नेता भइसकेपछि ऊ चाहिँ न्यायाधीश हुन्छ र बारमा चाहिँ नेता छान्ने विधि त इन्टायरली राजनीति छ, पार्टीको विधिबाट आएको हुन्छ ऊ। अब यिनीहरूले यति विकृत बनाए कि त्यो सिस्टमलाई कसरी सोचेको होला भने नि, सांसद भएको व्यक्ति कसरी न्यायाधीश लगाउनु त? अलिकति पनि कन्सिडर गर्ने ठाउँ छैन नि त यहाँ।
त्यसपछि यस्तै यो बाल मन्दिरको बिचौलिया, बालुवाटारको बिचौलिया, सत्ताको चाहिँ दलाली गर्ने दलाल, जग्गाको दलाली गर्ने दलाल, यस्तालाई लगेर उनीहरूले न्यायाधीश बनाइदिए। अब न्यायाधीश उनीहरूले कसरी बनाउने फेरि? एउटा जुन कट्टर कार्यकर्ता छ त्यो कार्यकर्तालाई महान्यायाधिवक्ता बनाउने। महान्यायाधिवक्ता बनाए के पछि के हुँदो रहेछ, उसको वरीयता कायम हुँदो रहेछ अनि ऊ प्रधान न्यायाधीश हुन योग्य प्रतिस्पर्धामा वरीयताको उच्च तहमा पुग्दो रहेछ। जस्तो अहिले जुन यो महान्यायाधीश कति घिनलाग्दो छवि छ, उनको अनुहार पनि त्यस्तै, कदमहरू पनि त्यस्तै, लाजै लाग्दैन। मलाई लाग्छ उनलाई न्यायाधीश बनाउँछन् होला भोलि अब यिनीहरूले, अनि प्रधान न्यायाधीश बनाउँछन्। महिला भनिदिएको छ, सिद्धिहाल्यो, बोल्नै भएन। विधि त यो छ, यो राम्रो होइन है साथी हो, हामीले भनिदिएको यति मात्रै हो। उनले आज कि भोलि छ प्रत्येक मुद्दामा उनी चाहिँ डिम्बको तस्करीदेखि तस्करको रकमसम्ममा उनको चाहिँ संलग्नता प्रत्यक्ष देखियो, उनलाई डरै लागेको छैन। भनेपछि हिजो र आजको विधिमा त केही पनि फरक देखिएन नि त। हिजो यिनीहरू एमालेहरू, काङ्ग्रेसहरू यसै गर्थे, ठ्याक्क चाहिँ भाउजूको बाटो अथवा दाजुको बाटो, कुन बाटो, टक्क महान्यायाधिवक्ता भयो। अनि महान्यायाधिवक्ता भएपछि चट्ट न्यायाधीश लग्यो, न्यायाधीश लाने बित्तिकै भ्वाक्क प्रधान न्यायाधीश भयो। यस्तो गरेको कुरा त हाम्रो आँखा अगाडि छ। त्यसकारण अब जस्तो रासोपा पनि केही कानुन व्यवसायीहरू हामीले देखाएको छौँ नि त, चर्को चाहिँ रवि लामिछानेसँग उनीहरू जोडिए। कसैले टिकट पाए, कोही कानुन मन्त्री हुन्छन्, तिनीहरूमध्ये कोही न्यायाधीश हुन्छन्। अनि रासोपा त त्यहाँ गनाइहाल्छन्, गनाउँदैन। अब हामीले खबरदारी गरिदिन्छौँ, ए यो पर्छ है, जनमानसको बुझाइ त यो रहेछ भनेर उनीहरूले अलिकति गम खाएदेखि त्यसले फेरि नतिजा निकाल्थ्यो। उनीहरू गम खानेपट्टि नै छैन। हामीले त जे गरे नि हुन्छ। यो त काङ्ग्रेस एमालेकै रुझान हो। त्यसकारण हामी अप्ठ्यारोमा म देख्छु कसरी साथीहरूले देश चलाउँछन्, त्यो चाहिँ अब हामी हेर्दैछौँ। शुभकामना छ, राम्रोसँग चलाउनु होला, बिग्रेको छ सपार्नु होला, हामीले भन्ने यति हो। रिसाउने जुन रिसाहरू छन्, दुत्कार्ने, गाली गर्ने, आफ्नो अनुकूल नै हुनुपर्छ भन्ने मान्यता राख्नेहरूलाई पनि म खेद प्रकट गर्न चाहन्छु, यो पनि गलत शैली हो। सुन्नुपर्छ तपाईँहरूले हाम्रो कुरा, हामीलाई धेरै भन्नु छ, गुनासाहरू छन्। तपाईँहरूलाई केही व्यथा छ, हामीलाई पनि केही दिनुपर्छ, हामीलाई पनि भाग लाउनुपर्छ भन्ने आशंका छ भने नलाए हुन्छ, आफै खानु, केही छैन यसमा, नो हिस्सेदारी, नो भागभन्डा। तर यो मुलुक र यसका निमुखा जनताहरू चाहिँ केन्द्रबिन्दुमा रहनु पर्यो, रोजगारी पाउनु पर्यो, केही पनि चाहिँदैन अरू। फेरि रोजगारी हामीलाई यो चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, सुशासन हुनु पर्यो। यो चारवटा कुरा भयो भने केही पनि चाहिँदैन, आफै आफ पाइहालिन्छ नि। कल कारखानाहरू खोल्न थाले, औद्योगिकरण भयो, कृषि उपजले बजारीकरण भयो भनेदेखि गाउँ गाउँमा समृद्धि जान्छ। सुशासन भयो भनेदेखि सबैको अनुहारमा खुसहाली हुन्छ। आज सबै नेपालीहरूको अनुहार किन खुम्चेको छ? कुनै पनि नेपालीको गालीमा लाली किन छैन? बागमतीलाई ढल बनाएको छ हामीले, तीको पानी गौमाताले खान्छन्, त्यहाँबाट आएको दुध हामी खान्छौँ, दुधमा कोलिफर्म पाइन्छ, त्यो फोहोरमा पाइने कीटाणु हो। अस्तव्यस्त सडक व्यवस्था, शान्ति सुरक्षा अस्तव्यस्त, गाउँघरमा अहिले पनि जान सकिँदैन।
यो जे स्थिति भयो, गाउँघरमा जान सक्दैन, बाटो घाटो अव्यवस्था विकृति जे भयो, यो सबै कुराको जड कुरा भ्रष्टाचार हो। नेपालको भ्रष्टाचारका कारणले नै नेपालको हविगत यो भयो। त्यसकारण पहिलो दिनदेखि नै निशाना भ्रष्टाचार, भ्रष्टहरूमाथि र भ्रष्टाचारमाथिको कारबाहीमाथि सुरु गर्नुपर्छ भनेर पूर्व शिक्षा मन्त्री महावीर पुनले यो रासोपा सरकारलाई सुझाव दिएका छन्। त्यस्तो हो डाक्टर साहब, भ्रष्टाचार मुख्य जड हो अहिलेको?
यो सबभन्दा ठुलो भ्रम हो र यिनीहरू के ल्याकतका मान्छे छन् र यिनको बुझाइ के छ भन्ने एउटा नाङ्गो उदाहरण हो त्यो। भ्रष्टाचार कहिले पनि सबभन्दा ठुलो समस्या होइन, सबभन्दा ठुलो समस्या गलत नेतृत्व हो। त्यो नेतृत्व सही हुने बित्तिकै, जस्तो अब रासोपाकै कुरा गरौँ न, भ्रष्टाचारको सबभन्दा ठुलो मुद्दा खेप्ने त रवि लामिछाने आफै छन्। अब त्यो सही हो कि गलत हो? त्यो सही हो भनेदेखि उनी दण्डित हुनु पर्यो, त्यो गलत हो भनेदेखि उनलाई गलत भ्याउसो भिराउने पनि भ्रष्टाचार हो। यहाँ भ्रष्टाचार भनेको घुस खानेलाई मात्रै भनेका छन्, घुस खाने मात्रै भ्रष्टाचार हो र भने गुणस्तरहीन काम गर्ने पनि भ्रष्टाचार हो, अर्काको परिवार बिथोल्ने पनि भ्रष्टाचार हो, बहुविवाह गर्ने पनि भ्रष्टाचार हो। के हो भ्रष्टाचार भने?
यो नेपालको कुरा गर्ने भने यो पुरै यो समाजै भ्रष्ट हो। यो भ्रष्टतालाई संरक्षण गर्ने चाहिँ यसको मूल नेतृत्व हो। समाजमा जाँदा त्यहाँको जमिनदार होला, धर्ममा जाँदा त्यहाँको पुजारी होला, राजनीतिमा आउँदा त्यहाँको प्रमुख होला, अड्डामा जाँदा त्यहाँको हाकिम होला। हो, त्यो चाहिँ समस्या हो। हाम्रो त्यो इङ्नाम भन्ने अहिले आमा सरकारको मन्त्रीले भनिरहेछन् नि, मलाई नै कालो मोचो लगाइदियो। सबै ऊ अड्डाको मालपोतको एउटा हाकिम पनि 1 करोडमा किनेर जान्छ भनिदियो। उनले त्यो भन्ने अवस्था हो, अहिले कारवाही गर्ने अवस्था हो उनको त। जस्तो उनकै आमा सरकारले आफ्नो पिएलाई प्राकृतिक संरक्षण कोषको प्रमुख बनाइने भ्रष्टाचार हो कि होइन? त्यही क्याबिनेटले राष्ट्रिय सभामा आफ्नो मनोनयन आफै गर्यो, भ्रष्टाचार हो कि होइन? कसलाई गाली गर्ने? आमालाई गाली गर्ने, इङ्लामलाई गाली गर्ने, त्यो प्रकृतिको के नाम त्यो केटाको त्यसलाई गाली गर्ने, आमालाई गाली गर्ने, त्यो ओम अर्याललाई गाली गर्ने, कसलाई गाली गर्ने? रामचन्द्रले छोरी बनाउनु खोजेको थियो अरे, त्यस कारण त्यो रोकियो अरे, कसलाई गाली गर्ने? 10 जनाको नि नाम गनिसकेँ मैले। त्यसकारण भ्रष्टाचार यो देशको लागि मूल मुद्दा होइन, मूल मुद्दा गलत नेतृत्व हो। उनीहरू संविधानमा समस्या खोजिरहेछन्, त्यसलाई संशोधन गर्नुपर्छ भनिरहेछन्। संविधान समस्या हो कि त्यसको कार्यान्वयन चाहिँ समस्या हो? जस्तो केपी ओलीले चाहिँ मध्यावधि घोषणा गरे, संविधानमा थियो त्यो व्यवस्था? अदालत गैर संवैधानिक कदम किन चलाएको भनेर हात कलम गरिदिनु पर्थ्यो केपी ओलीलाई तिनीहरू। अब अहिले बालबालिका हत्याको कुरा गरिरहेछन्। बालबालिका चाहिँ पार्लियामेन्ट हाउसको ढुङ्गा हान्न पठाएको हो आमा बाबुले। अब शिक्षक जोडियो, त्यो पनि भ्रष्टाचार हो।
यहाँ त सेना पनि तानिँदैछ यो घटनामा भन्ने छ।
अब सेना त 5000 सेना भएको ठाउँमा सिंहदरबार जल्छ, तानिँदैन त, त्यो पनि भ्रष्टाचार हो, तानिँदैन। एउटा चौकीदारलाई एउटा घर रुङ्न राखियो, त्यहाँ चोरी भयो, त्यो चौकीदारलाई शङ्का गरिन्छ कि गरिँदैन? त्यो पनि भ्रष्टाचार हो। भ्रष्टाचार मुद्दा हुनसक्छ त यो समाजको?
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।